वृश्चिक राशि लिइसकेको छु मैले। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले सदा हजुरको रक्षा र कल्याण गरून्। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने विशेष गरेर यो हामीलाई जोडिनुहोला र तपाईहरूले अनलाइनमा पनि कल गर्न सक्नुहुन्छ, वाट्सएप भाइबरमा पनि, मेसेन्जरमा पनि। र वृश्चिक राशिको लागि अबको समय के कस्तो रहेको छ यो अगस्त महिनाभरि म समग्रमा सम्पूर्ण जानकारीहरू लिएर आएको छु। जस्ताको जस्तै जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। वृश्चिक राशि 2026 अगस्त महिनामा सम्पूर्ण मासिक राशिफल, ग्रहको फलहरू अत्यन्तै महत्त्वपूर्ण र प्रमुख क्षेत्रहरू रहेका छन्। समग्र जीवनमा अगस्त महिना तपाईँको लागि मेहनत, उपलब्धि, धार्मिक उन्नति, व्यापार उन्नति, सफलता, आर्थिक सुधारहरू, प्रेममा परीक्षा र अत्यन्त तपाईँको स्थिरता करियरमा यो महिनामा केही राम्रो हुन सक्ने शुभ फलको योगहरू देखिएका छन्। महिनाको सुरुवात केही कामहरू रोकिएको जस्तो महसुस भए पनि आत्मविश्वास घट्न सक्छ, ढिलाइ हुन सक्छ, निर्णयहरूमा समस्या आउन सक्छन्। त्यसका कारणले काममा मन नलाग्न सक्छ। 17 अगस्तपछि सूर्य आया भावमा तपाईँको दशम स्थानमा कर्मस्थानमा जानेछन्, जसका कारणले तीव्र रूपमा तपाईँको सम्पूर्ण कुराहरू कर्मस्थान बदलिन सक्छन्, राम्रो हुन सक्छ, कर्म मजबुत बन्न जान सक्छ। र राहु चतुर्भावमा, केतु दशम भावमा, बृहस्पति उच्च कर्कट राशि नवम भावमा, शनि वक्री पञ्चम भावमा, यसै गरी शुक्र एकादश भाव नीचो राशिमा, मङ्गल अष्टम भावमा र यसै गरी सूर्य 17 अगस्तबाट नवम भावमा, त्यसपछि दशम भावमा, बुध सुरुमा चाहिँ तपाईँको अष्टम भावमा 5 अगस्तबाट नवम भावमा, 22 अगस्तबाट तपाईँको दशम भावमा प्रवेश गर्नेछन्। त्यसका कारणले बृहस्पति नवम भावमा रहँदाखेरि यो महिना सबैभन्दा शक्तिशाली प्राप्तिको योगहरू वृश्चिक राशिलाई भाग्यवृद्धि, धर्म कर्ममा रुचि, गुरुको आशीर्वाद, विदेश यात्रा, विदेशको अवसरहरू, उच्च शिक्षा, सरकारी सहयोगहरू, सम्मान र यात्राबाट लाभ प्राप्ति हुन सक्ने योगहरू, करियरमा उच्च योगहरू देखिएका छन् भने अगस्त महिनापछि तपाईँको प्रभावहरू अझ बलियो हुँदै जानेछ। चतुर्भावमा राहु रहेका कारणले घर परिवर्तन, स्थान परिवर्तन, ठाउँ परिवर्तन, ठाउँ छोड्नुपर्ने योगहरू छन्। मानसिक सम्पत्ति विवादहरू, घरमा अनेक प्रकारको समस्याहरू, मतभेदहरू, माताको स्वास्थ्यमा असर गर्न सक्ने योगहरू छ। काममा मन नलाग्न सक्छ, अचानक परिवर्तन हुन सक्छ, जागिरमा परिवर्तन हुन सक्छ, पुरानो कामबाट विरक्त हुन सक्छ, नयाँ काम, करियर, सोच विचार आदि हुन सक्छन्। तर सूर्य यही केतु आध्यात्मिक प्रतिनिधि पनि गर्न सक्ने योगहरू देखिएको छ। शनि वक्री शनिका कारणले गर्दाखेरि सन्तान सम्बन्धी चिन्ता, प्रेममा परीक्षा, शिक्षामा कठिनाई, मानसिक दबाव, काममा ढिलो, यी विभिन्न कारणहरू विशेष गरेर देखिएका छन्। यसै गरी मेहनत चाहिँ तपाईँको ठुलो सफलता पाउन सक्नुहुन्छ। मेहनत र सङ्घर्ष धेरै गर्नुपर्नेछ। एकादश भावमा पूर्ण शनिको दृष्टि अत्यन्त शुभ रहन्छ। आम्दानीहरू बढ्नेछन्, व्यापार बढ्नेछ, मित्रजनहरूको सहयोगहरू प्राप्ति हुनेछ, इच्छा पूर्ति हुनेछ, आर्थिक लाभको योगहरू विशेष गरेर देखिन्छ। शुक्र ग्रहले तपाईँको सम्पूर्ण इच्छाहरू पूर्ण हुनेछन्, प्रदान गर्नेछन्। मङ्गलले अष्टम भावमा दुर्घटना, चोटपटक, रक्तसँग सम्बन्धित अपरेसन, केही गुप्त शत्रुहरूबाट जोगिनुपर्छ, त्यो सङ्केत छन्। अनुसन्धान र अनुसन्धानका काममा बिमा, अनुसन्धान, व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई सफलता मिल्ने योगहरू छन् भने बृहस्पतिको ग्रहले प्रथम, तृतीय र पञ्चम भावमा हेरेका छन्। यसका कारणले गर्दाखेरि आत्मविश्वास, प्रतिष्ठा, सम्मानहरू बढेर जानेछ, स्वास्थ्यमा सुधार हुनेछ। तृतीय भावमा दाजुभाइ दिदीबहिनी यात्राबाट सफलता मिल्नेछ। सञ्चार पराक्रम भावबाट राम्रो छ। सन्तान सुख, शिक्षा, प्रेममा सफलता मिल्नेछ। यसै गरी पञ्चम भावबाट सप्तम 11 तपाईँको लागि शनिको वक्र दृष्टि छ। त्यसका कारणले केही वैवाहिक जीवनमा र साझेदारी काममा अनावश्यक वाद विवादको योगहरू देखिएको छ भने 11औं घरमा तपाईँको पैसाहरू रोकिने, पैसाहरू छिटो नआउने, अलिकति डुब्ने योगहरू देखिएको छ। द्वितीय भावमा बोलीलाई संयत गर्नुहोला। परिवारमा जिम्मेवारीहरू बढ्न सक्छन्, बचतमा ध्यान दिनुहोला। अष्टम भावमा, 11औं भावमा, द्वितीय भावमा मङ्गलको दृष्टि छ। यसका कारणले अचानक धन वृद्धि, दाजुभाइसँग मतभेद, सास र आठ पराक्रमको वृद्धि हुनेछ भने व्यापारका लागि तपाईँको यो महिना राम्रो देखिन्छ, विशेष लाभ हुनेछ। नयाँ ग्राहकहरू आउनेछन्, ठुलो अर्डरहरू, विदेश व्यापारहरू, आयात निर्मातहरू, होलसेलहरू, निर्माण कार्यहरू, स्टिल मेसिनेरीहरू, मेडिकल फार्मेसी, टेक्नोलोजीसँग सम्बन्धित डिजिटल व्यापार व्यवसायका क्षेत्रमा र शुक्र 11औं घरमा भएका कारणले व्यापार व्यवसायबाट राम्रो आम्दानी गर्न सक्नुहुन्छ। साझेदारी कामहरूमा राम्रो देखिएको छ। इगो, मतभेद, निर्णयहरूमा जोगिनुहोला र लडाइँ झगडाबाट जोगिनुहोला। लिखित सम्झौतामा राम्रो हुनेछ। यो महिनाको उत्तरदायीमा उत्कृष्ट सम्भावनाहरू, नोकरीमा पदोन्नति, जिम्मेवारी, सरकारी काम, विदेश पोस्टिङहरू र विभाग परिवर्तन, प्रशंसा देखिएका छन्। बुध अगस्त महिनाको 22 तारिकबाट दशम भावमा जाने कारणले इन्टरभ्यू, परीक्षा, प्रमोसन, प्रशासनिक सफलताहरू अझ बलियो भएर जानेछन्। आर्थिक अवस्था शुक्र 11औं भावमा भएका कारणले नियमित आम्दानी, बोनस, व्यापारमा कमिसन अतिरिक्त आय बढेर जानेछ। बृहस्पतिले पनि भाग्यको दबाब बढाउनेछन् भने मङ्गलले धनलाई रोकिएको पैसाहरूलाई, पुरानो ऋणलाई फिर्ता गर्ने, सम्पत्ति बिक्री र बिमा उत्तराधिकारीमा वृश्चिक राशिलाई राम्रो बनाएका छन् र तपाईँको लागि धन आउने बाटोहरू खुल्नेछ। प्रेम जीवनका लागि प्रेम भावमा भएका कारणले परीक्षामा दूरी हुन सक्छ, अब गलतफहमी हुन सक्छ, आउन सक्छन्। बृहस्पतिको दृष्टिले तपाईँको सम्भावना बलियो बनेको छ। वैवाहिक जीवनमा शुक्रले चाहिँ पति पत्नी प्रेमबीच र सहयोग र आर्थिक उन्नति, सामाजिक कार्यक्रममा सहभागिता र सानोतिनो मतभेदबाट जोगिनुपर्ने स्थिति देखिएका छन्। राहु चौथो भावमा रहेको छ, त्यसका कारणले गर्दाखेरि 11औं घर हामीले समय समग्रमा हेर्ने हो भने घरको वातावरणलाई कहिलेकाहीँ तनावपूर्ण राहुले गर्छ। सम्पत्ति विवाद, आमाको स्वास्थ्यमा ध्यान दिनु पर्यो, दाजुभाइसँगको सम्बन्धमा सुधार गर्नु पर्यो, परिवार, धार्मिक कार्य, कुलदेवताको पूजा, तीर्थयात्रा गर्न सक्नुहुन्छ। यसै गरी शनि पञ्चम भावमा भएका कारणले सन्तानको पढाइ, दबाव, स्वास्थ्यमा ध्यान दिन अति उत्तम हुनेछ। करियरमा चिन्ता रहन सक्छ। बृहस्पतिको दृष्टिले अत्यन्त राम्रो शुभ परिणामहरू पाउन सक्नुहुन्छ। सबैभन्दा बढी असर गर्ने योगहरू छन् र सम्भावित रोगहरूमा उच्च रक्तचापको समस्या, रगतको समस्या, चोटपटकको समस्या, दुर्घटनाको समस्या, कुनै सङ्क्रमण रोगहरू देखिएका छन् भने ग्यास्ट्रिक, कब्जियत, पाचन क्रिया यी समस्या चाहिँ आउन सक्छन् है। पेटको दुख्ने, पुरानो रोगहरू, मानसिक तनाव, चिन्ता, निद्रामा समस्याहरू, थकान, कमजोरी, एकदमै स्नायु समस्याहरू, सासको समस्याहरू रहन सक्छन्। तपाईँले खानपिनको कुरामा मसला, ओइली, ओइल फ्राई गरेको चिजहरू, नियमित रूपमा योगा, ध्यान, मेडिटेसन, समयमै निद्रा लिनु पर्यो, सुत्नु पर्यो, परीक्षण गर्नु पर्यो, आवश्यकता गराउनु जुन छन् ती चिजहरू, सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो। अब तपाईँलाई चाहिँ एकदमै धार्मिक तीर्थयात्राको योगहरू बनेको छ। गुरुदर्शन, शिव पूजा, विष्णु पूजा, हनुमान भक्ति र विशेष लाभहरूको प्राप्तिको योगहरू छ। सम्पूर्ण उपायमा तपाईँलाई चाहिँ मैले हेर्दाखेरि यो सोमबार भगवान शिवलाई दुध चढाउने, अभिषेक गर्ने अनि जल अर्पण गर्ने, मङ्गलबार हनुमानजीको मन्दिरमा गएर बजरङ्ग बाणको पाठ गर्ने, पिपलको रुखमा शनिबारको दिनमा तोरीको तेल दियो बालिदिने, मङ्गलबारको दिनमा सानो बालबालिकाहरूलाई भोजन गराउने, कुलदेवताको मन्दिर जाने, महामृत्युञ्जय मन्त्र जप गर्ने, मातापिताको आशीर्वाद लिने, रिसबाट जोगिने। समग्रमा हेर्दाखेरि यो महिनामा केही चुनौतीपूर्ण र केही प्रगतिशील, व्यापारमा केही नाफाको योगहरू विशेष गरेर देखिएको छ। यसमा चाहिँ तपाईँलाई केही राम्रो पनि हुन सक्ने योगहरू छन्। विशेष गरेर व्यापारमा उन्नति, प्रगति, करियरमा निरन्तर अगाडि बढ्न सक्ने चाहिँ एउटा तपाईँलाई उपलब्धि प्रदान गरेको योगहरू देखिएको छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ यो महिनामा चाहिँ के गर्न सक्नुहुन्छ भन्दा जस्तै करियर, व्यापार, व्यवसायमा राम्रो सङ्केत देखेका कारणले पदोन्नति, जिम्मेवारी, वरिष्ठ अधिकारीको साथसाथमा आर्थिक लाभ, उन्नति, साझेदारी काममा, आर्थिक क्षेत्रमा रोकिएका पैसाहरू प्राप्ति हुने, विभिन्न प्रेम जीवन, वैवाहिक जीवनमा आपसी सहयोगहरू, प्रेम जीवन, सद्भावहरूका योगहरू देखिएका छन्। दाजुभाइ दिदीबहिनीबाट स्वास्थ्यको दृष्टिकोणबाट तपाईँ जोगिनु पर्यो र धार्मिक पक्षमा अत्यन्त शुभ छ र जसका कारणले गर्दाखेरि चुनौतीलाई चाहिँ पार गर्न सक्ने क्षमतावान को योगहरू देखिएको छ। धैर्य राखेर एकदमै विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। आत्तिएर हतारिएर गरेका काममा अनेक प्रकारको बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, अप्ठ्यारा समस्याहरू कई प्रकारको आउन सक्ने भएका कारणले गर्दा आत्तिएर हतारमा गरेका कामले, व्यापारले, व्यवसायले तपाईँलाई चाहिँ अनेक प्रकारको समस्या सिर्जना गर्न सक्ने भएका कारणले गर्दाखेरि जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ कहीँ न कहीँ चुनौती पनि आउन सक्छ। सुरुवातको समय दीर्घकालीन लगानी र प्रतियोगिता परीक्षा आदि क्षेत्रमा चाहिँ तपाईँको जोगिएर काम गर्नुभयो भने तपाईँको समग्रमा राम्रो हुनेछ। किनकि पारिवारिक जिम्मेवारी, आमा बुबाको स्वास्थ्यमा तपाईँले ध्यान दिनु पर्यो, दाजुभाइसँगको वाद विवादमा नरहनु पर्यो र आफ्ना काम र कर्मलाई निरन्तर दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो उपलब्धिहरू, धेरै प्रकारको उन्नतिहरू, प्रगतिहरू अवश्य नै गर्नुहुनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू देखिँदैन। निश्चित रूपमा तपाईँलाई सफलता प्राप्ति गर्न सक्ने योगहरू, सुख शान्ति समृद्धिको योगहरू देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म बिदा चाहन्छु। अहिलेको लागि यति नै। ओम नमः शिवाय।